म काली छु, म गोरी भइन भन्ने खालको चिन्तन चाहिँ गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
मैले त्यसो भनेकै छुइनँ कि।
यस गर्दाखेरि चाहिँ यस्तो राम्रो देख्छ।
अब काकु
सृजना
कति दिनपछि भेट भयो, मलाई कति मिस गर्नुभयो।
फुल्ने र डुल्नेको भर हुँदैन, ठिक छ?
तपाईँमा लागु हुन्छ क्या
अलि भरे फुल्नेको चाहिँ ठ्याक्क
यो निशाना तपाईँप्रति जान्छ। माया चाहिँ बसेन, तर हुन चाहिँ ओभरअल के थाहा अब मन नभइरहेको छ, बाहिर भन्नु सकिरहेको छैन कि।
होइन होइन, किनभने जस्तै अब तर मलाई आएन।
त्यसो भए त हजुरलाई मेरो माया लाग्दैन रहेछ।
छोटो छ जिन्दगी फोटो खिचेर राख,
तपाईँ यसो नहुनुहोस्, म त्यही भन्छु, यहाँ मलाई पनि रुन आउन आँटिसक्यो।
छोटो छ जिन्दगी। सोझी होइन होइन, हर्ट गर्नुको त्यो त थिएन होइन, तर बोल्दा बोल्दै छिट्टै फर्किआउँछु म, छिट्टै फर्किआउँछु म।
त्यो रुनको लागि किन नर्मल म त्यो भएर त्यो एकदम इमोसनल मान्छे नै म बुकहरू पनि पढ्दिनँ, फिल्महरू पनि हेर्दिनँ, लामो समयदेखि रुँदिनँ भन्ने बसिरहेको एकदम भन्छु त।
पढ्नु ए हुँदा हुँदैन। हजुर हजुर हजुर,
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ केही दिन अगाडि एउटा गीत सार्वजनिक भएको थियो युट्युबमा, छोटो छ जिन्दगी फोटो खिचेर राख, जुन गीतलाई तपाईँहरूले मन पराइरहनु भएको छ। विशेष गरी टिकटकमा यो गीतलाई धेरैभन्दा धेरैले टिकटक भिडियो गरिरहनु भएको छ र युट्युबमा पनि यसको भ्युज बढ्ने क्रम जारी छ। यो भिडियोको सम्पूर्ण कन्सेप्टलाई मन पराउनु भएको छ। मसँग यति बेला छोटो छ जिन्दगी फोटो खिचेर राखका मुख्य दुई खम्बाहरू हुनुहुन्छ। मसँग हुनुहुन्छ सङ्गीतकार तथा गायक, त्यस्तै गरी मोडलिङ पनि गर्नुभएको भुपु पाण्डेजी हुनुहुन्छ। त्यस्तै गरी यो भिडियोमा मोडलिङ गर्नुभएको फिमेल मोडल हुनुहुन्छ उषा उप्रेती। तपाईँहरूले चिन्नु भएको छ होला यदि टिकटक युजर हुनुहुन्छ भने उहाँ टिकटकमा एकदम एक्टिभ हुनुहुन्छ। त्यस्तै गरी एउटा कमेडी टेली सिरियल सक्की गौनीको केही एपिसोडहरूमा पनि उहाँले अभिनय गर्नुभएको छ। भनेपछि उहाँ हुनुहुन्छ टिकटकर्स, मोडल एन्ड कलाकार उषा उप्रेती र एकदम धेरै परिचय भएको व्यक्तित्वहरू हुनुहुन्छ। स्वागत छ रमाइलो छमा
Thank you.
नमस्ते।
र कङ्ग्रेचुलेसन्स तपाईँहरूलाई, तपाईँहरूको जुन सृजना छ त्यसलाई दर्शक श्रोताहरूले मन पराउनु भएको छ।
हजुर, thank you.
Thank you.
हजुर,
कस्तो फिल भइरहेछ भुपुजी, आफ्नो फिलिङ सेयर गरिदिनुहोस्।
एकदम रमाइलो छ, रमाइलोमै आइयो होइन, रमाइलो छ किनभने अब रेस्पोन्स राम्रो आइरहेछ, त्यसले गर्दा पनि रमाइलो फिल भइरहेछ, केही जिम्मेवारी बढेको जस्तो अनुभव पनि भइरहेछ, त्यही हो।
ओके, भुपुजीसँग मलाई लाग्छ 1-1.5 वर्ष अगाडि है स्टुडियोमै बेनुका राईसँग कुराकानी गरेको थिएँ।
हजुर हजुर हजुर।
त्यही भएर मैले यो मान्छेलाई कहाँनिर कुरा गरेको जस्तो भइरहेको थियो होइन।
ए हुलिया होइन, हजुर,
यो के छ, चेन्ज गर्नुभयो कि अथवा यसलाई एज युजल राखिरहनु भएको छ?
अलिअलि चेन्ज भयो। हजुरसँग त्यो बेला भेट्ने बेलामा अलि झ्याप्पै थियो, लामै थियो होइन। अहिले छोटो छ जिन्दगी पछाडि, त्यति बेला चाहिँ मैले काटेको हो, त्यो बेला झन् लामै थियो, डेढ लाख नै भइसकेको थियो। अहिले चाहिँ फेरि बढ्दै बढ्दै आयो।
ओके, तपाईँको यो कपाल कसरी मौलाउँछ?
हजुर
कतिपयको समस्या भइरहेको हुन्छ, कपाल झर्ने होइन,
झर्ने
हजुर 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 हजुर,
पातलो हुने, नबढ्ने हुन्छ। तपाईँको त हलहल बढ्दो रहेछ, के खुवाउनुहुन्छ?
होइन
भनेको कुन चाहिँ त्यो भन्छ नि बोट बिरुवाहरूमा हाल्ने औषधि हुन्छ नि, के लगाउनुहुन्छ?
ए म केही
आज भनिदिनुहोस्, जनता जान्न चाहन्छु रमाइलो छमा।
जस्तै कहिलेकाहीँ हामी कुनै बिरुवा हुन्छ नि, खेतीबाली गर्दाखेरि जति केयर गर्छौँ नि त्यति त्यसमा रोग सोग लाग्ने दुनियाँ हुन्छ क्या। अब त्यो जङ्गलमा फ्री छोडिदिएको चिजहरू कति हलहल्दी बढ्यो, कति राम्रो नेचुरल, कति राम्रो हुन्छ होइन, त्यस्तै हो।
ओके,
म त्यस्तो केही त्यस्तो स्पेसल त्यो केही छैन, नर्मल।
भनेपछि मैले पनि फ्री छोड्नु मैले 1.5 महिना अगाडि काटेको होला सायद है, लकडाउन भएको 2 महिना पछाडि काटेको हो।
हजुर,
तर एकदम बाक्लो रूपमा चाहिँ आइरहेको छ, तर लामो चाहिँ भएको छैन होइन।
बाक्लो छ बाक्लो।
भएको छैन।
हजुर, एकदम यसलाई प्रेसर नदिनु।
भनेपछि फ्री छोडिदिनु पऱ्यो, क्याप पनि नलगाउनु कि क्या हो? तर हिजो त झन् जस्तो अब उषालाई थाहा होला, केराटिन गर्ने, हाइलाइट्स गर्ने, स्ट्रेट गर्ने हुन्छ, त्यो चाहिँ नगर्दै राम्रो हो कपालको लागि।
हजुर, होइन, समयअनुसार चल्नु चाहिँ पऱ्यो होइन, तर म केही गर्दैन, अलिअलि मिलाउँछु कहिलेकाहीँ यसो हल्का फुल्का, यसलाई यत्तिकै छोडिदियो, अल्पत्रै राम्रै देखिरहेको छ।
ओके, भनेपछि तपाईँ जे छ त्यसमै रमाउनु हुँदो रहेछ, राम्रो पनि देखिरहेछ है।
हजुर एकदम हो, thank you.
हो किनभने तपाईँले स्किनमा मैले भर्खरै अलिकति अलिकति, किनभने मैले भर्खर नुहाएर आएको हिसाबले, अलिक ड्राई भएको हिसाबले मैले क्रिम लगाएँ, तपाईँले त क्रिम पनि लाउनु भएको रहेनछ है।
हजुर छैन, केही लागेको हजुर
भनेपछि नेचुरल,
नेचुरल, मेरो नेचुरल ग्लो।
हजुर हजुर ठिक छ, एकदम एकदम खुसी आफूभित्रै हुन्छ अरे क्या।
तपाईँ त्यत्तिकै सन्तुष्टि हुनुहुन्छ नि, ह्याप्पी हुनुहुन्छ? मलाई
आफै खुसी हुन सकेन भने सब जहाँ हेऱ्यो त्यो दुःख मात्रै देखिन्छ नि त। ल अलि धेरै नै भयो क्या।
होइन होइन होइन, प्लिज।
तर होइन, मैले भन्नु खोजेको जस नर्मल छोडिदिनु पऱ्यो, एकदमै नेचुरल हुनु पऱ्यो त्यो, खुसी हुनु पऱ्यो।
ओके, तर जे छ त्यसमै खुसी हुनु पऱ्यो।
हजुर
तर कतिले त भन्छ नि कस्तो केयर नगरेको, अझै केयर गऱ्यो भने झन् सुनमा सुगन्ध होला भन्ने खालको कुरा नै गर्नुहुन्छ नि त होइन?
हजुर हुन्थ्यो, गर्दा राम्रो चाहिँ हुन्छ, फेरि त्यसलाई फेरि गर्नु हुँदैन भन्ने पनि छैन।
ओके, गर्दाखेरि चाहिँ यस्तो राम्रो देख्छ।
अब अलिअलि केयर गर्छु भन्नु न, हेर्नु त अलिअलि त फुल्न त आइसकेको छ।
होइन, म यो उखाल्दैन, म यस्तो छ क्या, फुल्ने र डुल्नेको भर हुँदैन भन्छ नि गाउँमा।
त्यो फुलेको कपाल उखाल्नुहुन्छ कि हुँदैन तपाईँ? ओहो, गुड गुड गुड।
म लास्टै डुल्ने पनि होइन, मैले भन्नु खोजेको म त 9 वर्ष 10 वर्षदेखि भनौँ स्कुल पढ्ने उहिलेदेखि फुलेको छु। मेरो साथीहरू बरु झ्याप्प फुलिरहेको छ होइन, त्यो मेरो यहीँनिर फुरुक्क छ, यो बढेको छैन, अब बिस्तारै त बढ्ला, डर चाहिँ लागिरहेको छ, तर बढेको चाहिँ छैन होइन।
ए बच्चैदेखि रहेछ नि त।
यसलाई पनि मैले नेचुरल छोडिरहेको छु।
तपाईँले फुल्ने र डुल्नेको भर हुँदैन भन्ने भयो, कुन चाहिँ एङ्गलबाट अलिकति एलाबोरेट गरिदिनु न है।
मुखमा मुखा निकै आइरहेको छ मलाई।
अब के बाबुआमाले भने सुने हो ठ्याक्कै, अब यसलाई मैले भन्न थालेँ भने फेरि म कहाँ कहाँ चिप्लिन्छु।
होइन प्लिज, मलाई यो अलिकति ऊ चाहिँ गर्न, यो अलिकति यो लागु हुने जस्तो लाग्यो कि।
ए फुल्ने र डुल्नेको भर हुँदैन। मतलब डुल्ने मान्छे पनि अहिले यहाँनिर छ, तपाईँसँग ठिकै छ, रमाइलो छ, ठिक छ।
तपाईँमा लागु हुन्छ क्या?
अहिले भरे
हो, भर पनि यदि कसैको भर गर्नुहुन्छ भने भर नगर्नुहोस् पनि भन्छु म।
भरे हुँदैन।
किन भर गर्ने अरूलाई, हो कि लु भन्नु न, हो कि लु भन्नु त।
हो हो, दुःखी हुने मेरो सोचाइ चाहिँ हो हो
तपाईँ किन कोही प्रति एकदम डेडिकेट भएर विश्वास किन उसमाथि किन अड्किने त, होइन र?
हो हो,
भर नगरिदिनुहोस् न।
चाहिने भन्दा धेरै नै गर्नु हुँदैन।
चाहिने भन्दा धेरै हो।
त्यही त।
डुल्नेको भर भने त्यही हो, अहिले यहाँ छ, अहिले भरे कहाँ हुन्छ। फुल्नेको चाहिँ ठ्याक्कै
यो निशाना तपाईँप्रति नै जान्छ।
तपाईँले इन्डिरेक्टली मलाई हानिरहनु भएको कि क्या हो?
गुबी फेरि।
होइन होइन, त्यसरी तर म्याक्सिमम् बिजी हुन्छ तपाईँ पनि हुनसक्छ, अलिअलि काहीँ मिल्न पनि सक्छ।
ओके।
अब फुल्नेको हिसाबमा चाहिँ कसरी हो त्यो चाहिँ भरेपछि फेरि एकचोटि बुझ्नुपर्छ। ठ्याक्कै त्यो उहाँले भनेको सुने, त्यही ठ्याक्कै भनिदिइहालेँ होइन।
ओके, अब धेरैले ट्याक्क देख्दाखेरि अब उषालाई के भन्छन् होला भने दुई मालीको बिचमा एउटा फुल भन्छन् होला होइन?
ओके हजुर,
यसरी कसैले भन्यो भने तपाईँको कस्तो के भन्नुहुन्छ उहाँहरूलाई?
आहा भन्यो भने हजुर
फुल भनेको त एकदम राम्रो कुरा हो, प्योर। अब त्यसमा म अरू के भन्नु, thank you for making me flower.
तर त्यो फुलको पनि आयु हुँदो रहेछ, आयु हुँदो रहेछ। जस्तो मेरो आँगनमा गुलाब फुलिरहेको थियो है लकडाउनमा, म एकदम रियालिटी कुरा गर्छु।
हजुर हजुर, आहा
सुरुमा फुल्दाखेरि कस्तो राम्रो फक्रेको कलकलाउँदो होइन, अनि पुरै फक्रियो, यस्तो फक्रियो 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 फक्रियो, फेरि त्यो पात झर्दो रहेछ कि।
हजुर
अनि त्यो त त्यही हो नि, अब मान्छे जन्मिन्छौँ, ठुलो हुन्छौँ, राम्रो हुन्छौँ, पछि बुढी हुन्छौँ, नराम्रो हुन्छौँ, झर्छौँ।
यस।
फुल र मान्छेको जिन्दगी सेम नै हो अब।
ओके, मैले चाहिँ त्यो आफ्नै लाइफको पनि कतिपय कुराहरूलाई त्यहाँ रिलेट गरेको थिएँ कि,
हो
हो।
किनभने त्यो एउटा गुलाफ भने गुलाफको फुल कति सुन्दर हुन्छ होइन, टिपो टिपो लाग्ने, टिप्न खोज्दा पनि काँडाले घोच्ने होइन, हेर्दैखेरि सुन्दर हुन्छ नि त। तर त्यो गुलाब पनि कुनै दिन फुलेर फक्रेर झर्दो रहेछ भनेपछि हाम्रो मान्छेको जीवन पनि त त्यस्तै रहेछ, उषाले भने जस्तो होइन।
झर्छ। एकछिन कसैलाई खुसी दिन्छौँ हामी, पछि तर हामी आफै पनि त जान्छौँ लास्टमा। त्यही हो।
ओके, मलाई ठ्याक्कै विशेष गरी महिलाहरूले, नारीहरूले मेकअप गर्नुहुन्छ है, तपाईँले पनि मेकअप गर्नुभएको छ, लिपस्टिक लगाउनु
हजुर
गर्नुहुन्छ, गर्छु, मिलाउँछु।
भएको छ, आइब्रो मिलाउनुहुन्छ, अनि हेयर सेट गर्नुहुन्छ, सकेसम्म चिटिक्कै परेर हुनुहुन्छ। जब तपाईँहरू विदाउट मेकअप र घरमा बस्दाखेरि नर्मल पोसाकमा पनि त ऐना हेर्नुहुन्छ होला, कस्तो देखिन्छु होला, त्यस्तो बेला कस्तो फिल गर्नुहुन्छ तपाईँ?
त्यो त हेर्नु अब नेचुरली आफू जे छ त्यही हो। यो अनुहारमा जति मेकअप गरेर जति राम्री हुन खोजे पनि लास्टमा त आफू जस्तो छ त्यही हो नि त। नेचुरली आफूले आफूलाई माया गर्नुपर्छ, मेकअपकै मात्रै भर चाहिँ गर्नु हुँदैन भन्छु म।
ओके, र पछिल्लो समय रमाइलो समयमा चाहिँ विशेष गरी टिकटक युजरहरूसँग कुराकानी भइरहेछ है, र म एकदम इन्टरटेन पनि गरिरहेको छु।
हजुर हजुर।
पछिल्लो समय टिकटक चाहिँ एकदमै राम्रो प्लेटफर्म, किनभने धेरै गीतहरू चाहिँ टिकटकमा हेरेपछि ओहो यो गीत राम्रो रहेछ, हेर्नुपर्छ, भिडियो हेर्नुपर्छ भन्ने हुन्छ।
प्लेटफर्म रहेछ। हजुर हो हो हो
मलाई लाग्छ सबैजनाको नै त्यही नै भइरहेछ। अनि टिकटकमा मैले हेरेँ, जस्तो कतिपय रियलमा भेट्दाखेरि मैले फेरि काली गोरी भन्न खोजेको होइन होइन, तर टिकटकमा चाहिँ गोरी नै बनाउनु पर्ने कि त्यो फिल्टर युज गरेर, किन त्यस्तो?
होइन, गोरी भन्दा नि म त्यस्तो गोरो पनि बनाउँदिनँ, मेकअप पनि गरेको हुँदैन त हेर्नु। अब त्यो फोनमा अलिकति घाममा गएर खिच्यो अनि म फिल्टर युज गर्ने भनेको B1 filter हो, त्यसमा कुनै पनि गोरो एड हुँदैन, अलिकति स्किन स्मुथ बनाइदिन्छ, त्यति हो, त्यति हो।
B1
ओके।
किनकि अब भिडियो चलाउनु त अलिकति झलक्क राम्रो भएपछि नै मान्छेले हेर्ने हो।
हो त्यो चाहिँ।
हुन चाहिँ क्याची हुन्छ नि त, आई क्याची हुन्छ, धेरै राम्रो छ भने ल झट्टै हेरिहाल्छन्, ओहो मन पऱ्यो भन्छन्। अब त्यो क्यामेरा र रियालिटीमा त फरक हुन्छ, हुन्छ, जसको नि हुन्छ म भन्छु।
त्यही त्यही त, जस्तो कतिपय सानो नानीहरू अथवा लेडिजहरू चाहिँ त्यो टिकटकमा देखे भन्दा पनि अझै राम्रो, सुन्दरताको हिसाबले होइन।
कोही धेरै अझै राम्रो हुन्छन्।
अनिखेरि अब कोही कोही चाहिँ कस्तो राम्रो लागेको मान्छे छेउमा बसेपछि अनि
यही हो र?
होइन, फेरि उसलाई त्यो
ओहो, होइन होइन, म आफूले
होइन, मलाई केही छैन।
ए हजुर हजुर,
फिल गरेको चाहिँ जस्तो त्यो आफूले नर्मल केयर गर्न सकिने कुराहरू पनि केयर नगरेको मान्छे किन भ्रममा पारिरहेको जस्तो लाग्छ क्या मलाई उषा चाहिँ।
त्यस्तो चाहिँ गर्न हुँदैन, आफू जे छ त्यही देखाउने हुन त। त्यहाँनिर अब मेरो होला यहीँ अलिअलि पिम्पल होला, अलिअलि दाग होला, क्यामेराभन्दा अलिकति काली होला म होइन, तर म हुन चाहिँ यही हो।
ओके, तर काली मान्छेहरूलाई क्यामेरामा राम्रो देख्छ अरे होइन?
हुन चाहिँ यही
त्यो फाइदा हो एकदम अलिक कालो
त्यो चाहिँ हो।
ओके, भन्नुहुन्छ कि भन्नुहुन्न मान्छेहरूले?
मान्छेलाई। भन्नुहुन्छ धेरै, अब तिमी योभन्दा धेरै गोरो हुने होइन, तिम्रो स्किन टोन ठिक्क छ, क्यामेरामा यसले नै पर्फेक्ट देखिन्छ भन्नुहुन्छ। अब जे गरे पनि गोरो त हुँदैन यो छाला।
ओके, होइन, नो, गोरो हुँदैन हो। फेरि यहाँनिर आफूले आफूलाई आफैलाई डिस्क्रिमिनेट गरेको। तपाईँ काली हुनुहुन्छ भने किन गोरी हुन खोज्नुहुन्छ?
म खोजेको छुइनँ,
एक्सेप्ट गर्नुहोस् न। नो, गोरी हुँदिनँ होला भनेपछि त क्लियर सफा हुनुपर्छ, स्किन सफा हुनुपर्छ, मन सफा हुनुपर्छ, लुगा सफा लाउनुपर्छ नि, होइन त?
होला भने मैले हुँदैन यो छाला भने। हो त्यही हो, अनुहारले मात्रै केही हुँदैन।
तर म काली छु, म गोरी भइनँ भन्ने खालको चिन्तन चाहिँ गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
मैले त्यसो भनेकै छुइनँ कि।
यस, भन्ने हो भने पनि अबदेखि नभन्नु। र अब भिडियोतर्फ जाउँ। भिडियो एकदम मन छुने छ, तपाईँहरूले रुनु भएको छ, रमाउनु भएको छ। यो भिडियो कहिले खिच्नु भएको थियो, कहाँ खिच्नु भएको थियो र तपाईँहरूको कन्सेप्ट चाहिँ कस्तो थियो खासमा बोपूजी?
अब नेपालमा 80% भन्दा धेरै मान्छेहरू चाहिँ भनौँ न जनसङ्ख्याको कि मतलब हरेक घरबाट एकजना एकजना विदेश गएकै छ कि। सहरमा अलिकति त्यो नहोला, तर गाउँ साइडमा चाहिँ जब काठमाडौँबाट हामी झर्छौँ नि थानकोट पछाडि, चाहे पूर्व पश्चिम जता होस्, हरेक घरबाट एउटा न एउटा मान्छे विदेश गएकै छ। कोही कोही घरबाट दुई तिनजना पनि हुनु होला, त्यो हिसाबले चाहिँ हरेक घरबाट भनेको। अनि परदेशीको कथा लगभग हरेक जिन्दगीसँग मेल खाइरहने भावनाले पनि यस्तो गीतहरू गरौँ गरौँ लागिराखेको थियो। त्यो हिसाबमा पनि अब अलिकति सबैले अब दुबई अथवा हुन्छ नि अब आउट कन्ट्री अलिक ठुल्ठुलो भनौँ न प्लेनबाट जाने, अब मलेसिया कता सता देखाएर नि। तर मैले अघि भन्न खोजेको त्यो सबै विदेश जाने मध्येमा 80% जाने भनेको चाहिँ इन्डिया हो कि, जोसँग पर्याप्त बजेट छैन होइन, भिसा लगाउने पैसा पनि छैन, त्यो 1-1.5 लाख त कम्तीमा लाग्छ नि त काठमाडौँ आउजाउ, अब आफ्नो परिवारहरू पाल्नै पऱ्यो, हरेक दुःख सुखहरूमा अब साथ दिन परिहाल्यो। त्यसले गर्दा जे छ 1-2 हजार खल्तीमा भयो भने बोर्डर क्रस गऱ्यो गयो। त्यो धेरैको कहानी भावनाले र हाम्रो पहिला परम्परागत हिसाबमा पनि अब धेरै गाउँले अब आफूले देखेको बुझेको पनि धेरैजना मान्छेहरूले चाहिँ इन्डियामा जाने, दुःख गर्ने, कोही राम्रो नराम्रो जस्तो सुकै होस् दुःख गर्ने, त्यो एउटा परम्परा भइराखेको हुनाले गर्दा चाहिँ त्यो गरौँ गरौँ चाहिँ लागिरहेको थियो। त्यसरी चाहिँ यो एउटा स्टोरी चाहिँ क्रिएट भयो।
ओके, तपाईँहरू ऊँटमाथि पनि चढ्नु भएको छ होइन?
हजुर हजुर,
त्यसको एक्सपिरियन्स कतिचोटि लड्नुभयो तपाईँ? ऊँटले यस्तो गरेको गरेन?
हो हो हो, त्यो हो। जब हामी त्यहाँ बस्छौँ उठ्ने बेलामा चाहिँ साह्रै डर लाग्दो रहेछ। हजुरले पनि त्यो फिल गर्नुभएको होला पक्कै अघि भन्नु यस्तो हो गरेर च्याममा हान्ने बेलामा त्यो पुरा त्यो एक खालको त्यो भनौँ न कन्ट्रोलै हुँदैन क्या मान्छे, कोही त लड्छ पनि, अब हामी नेटमा पनि देखिरहन्छ होइन, गाह्रो भएको थियो।
अह
तर कसो पनि त्यसलाई कनाइदिँदा माया गर्दा अब प्राणी हो, उसले पनि माया बुझ्दो रहेछ क्या, एक दिनमै उसले माया गर्ने भइसक्यो, त्यस्तो भएको थियो।
ओके,
हजुर, कनाइदिँदा गर्दा यताउता गर्दा
कुनै स्पेसिफिक ठाउँ हुँदो रहेछ जस्तो कतैको कानमा अथवा त्यो कपालमा, कतैको पुच्छरमा यस्तोमा?
यस्तो यस्तो कपालहरू त्यस्तो यता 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 यस्तो यस्तो घाँटीहरूमा यस्तो कनाइदिँदाखेरि चाहिँ आनन्द मान्ने, उहिले पनि चाटिदिँदो रहेछ। त्यो सुटिङमा अब हामीले कति चिजहरू त्यो फुटेजहरू हामीले राखेको छैन होइन, चाटेको छ मलाई मजाले। त्यो खाने खाइरहेको छु नि मैले, त्यो खाने बेलामा चाहिँ उसले पनि अब त्यो पावर काटिरहेको छ नि, उसले पनि खाइरहेको छ नि, त्यो बेलामा यस्तो चाट्ने माया गर्ने गर्दो रहेछ।
ओके,
त्यस्तो
उषालाई चाहिँ माया गरे कि गरेन?
म त गएकै थिइनँ।
उषामा गएन।
ए,
हजुर,
र तपाईँको ओभरअल एक्सपिरियन्स, योभन्दा अगाडि पनि कुनै भिडियोमा मोडलिङ गर्नुभएको थियो अथवा यो नै पहिलो हो, के हो तपाईँको?
नै होइन, योभन्दा अगाडि लाइक लगभग 4-5 वटा भिडियो गरिसकेको हो गर्न चाहिँ, तर अरूभन्दा पनि यसमा निकै माया गरिदिनु भयो, यसमा अलिक एक्स्ट्रा काम गर्न खोजेको छु।
भनेपछि योभन्दा अगाडिका भिडियोहरू त्यति धेरै चलेका थिएनन्, नोटिस भएको थिएन?
त्यति नोटिस, प्रेम कहानी नोटिस भएको थियो अलिअलि, प्रेम कहानी अनि फोटो खिचेको पनि यस्तै अलिअलि भनौँ न, त्यसै हाई उयो भएर मिलियन बिलियन भ्युज गएको त भन्दिनँ म, जे होस् मन चाहिँ पराइदिनु भएको थियो, तर त्यति विधि चलेको थिएन यो जति।
ओके, र यो टिमसँगको काम गर्दाको तपाईँको ओभरअल एक्सपिरियन्स, किनभने अलिकति तपाईँले मौलिक वेशभूषा, मौलिकपनलाई ल्याउनु भएको छ होइन, जुन तपाईँको यो रूप त्यो भिडियोमा छैन जस्तो मलाई लाग्छ, कस्तो एक्सपिरियन्स भएको थियो?
छैन। त्यहाँ अब हुन त हामी सबैको घर गाउँमै पर्छ पर्न चाहिँ होइन, मेरो पनि मामाला गाउँमै हो, गाउँभन्दा पनि त्यो चाहिँ अब निकै पर नै भयो कि सुदूरपश्चिम।
विकट सुदूरपश्चिम कर्णाली पारी, कर्णाली पारी भन्दा बित्तिकै हामी कस्तो बुझ्छौँ।
अब केहीको पनि धेरै फेसिलिटी नहुने, केही नहुने, त्यहाँ गएर त्यहाँको लाइफस्टाइल कसरी मेन्टेन गरेर मान्छेहरू बस्दो रहेछन् त्यो अब मैले एक्सपिरियन्स गर्न पाएँ नि त।
एकदमै एकदमै राम्रो एक्सपिरियन्स हो। टिम पनि राम्रो हुनुहुन्थ्यो। एक त मैले सबैलाई चिनेको पनि थिएँ, झन् चिनेको मान्छेहरूसँग जिस्किँदै मजा गर्दै एकदम राम्रो मेमोरिजहरू भयो।
ओके, ख्याल ख्याल ख्यालमै माया बसेछ भन्ने टाइपको त भएन नि?
माया बस्यो। माया चाहिँ बसेन, तर हुन चाहिँ ओभरअल त्यस्तै हो
ख्याल ठट्टा चाहिँ भयो।
होइन, दाई बहिनीको रूपमा एउटा फ्यामिलीको हिसाबमा चाहिँ माया बस्यो, यताबाट चाहिँ बस्यो, त्यताबाट थाहा छैन।
भयो।
यताबाट दाइ भनेको छ है, लिमिटेसन पनि छ।
दाई भनेको छु मैले, बिर्सिनु भएन नि त।
र पछिल्लो समय चाहिँ विशेष गरी टिकटक युजरहरू अलिकति राम्रो फ्यान फलोवर्स हुनुभएको र राम्रो एक्ट गर्न सक्नेहरूले चाहिँ म्युजिक भिडियोमा र इभन फिल्ममा पनि अवसर पाइरहेको छ।
हजुर हजुर।
र तपाईँलाई चाहिँ के लाग्छ, अब चाहिँ जो पहिलादेखि काम गर्दै आउनु भएको थियो, म्युजिक भिडियोमा मोडलिङ गरिरहनु भएको थियो, अब चाहिँ हामीले रिप्लेस गरिरहेछौँ भन्ने खालको फिल हुन्छ कि हुँदैन तपाईँलाई?
मलाई त्यस्तो उहाँहरूलाई रिप्लेस गरिहालौँ भन्ने चाहिँ मनमा कहिले पनि आउँदैन, किनकि सबैजना आफ्नो आफ्नो ओन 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 सेल्फमा यति धेरै ट्यालेन्ट हुन्छ सबैमा होइन। त्यो हामीले हटाएर म यसलाई रिप्लेस गर्छु, यो जस्तो हुन्छु भन्ने त्यस्तो चाहिँ मैले सोचेको छुइनँ। अब आफू जति मिहिनेत गरेर उहाँहरूको ठाउँमा पुग्न सक्नु ठुलो कुरा हो, तर त्यस्तो रिप्लेस गर्ने, हटाउने, उसको जग्गा म खेल्ने त्यस्तो चाहिँ मेरो मनमा कहिले नै आएन।
ओके, र जो जो लामो समयदेखि दर्शकहरूले चिनिरहनु भएको छ, माया गरिरहनु भएको छ र विशेष गरी एउटा टिमले पनि खोज्छ, उहाँहरूले चाहिँ तपाईँहरूको आगमनलाई कुन चाहिँ रूपमा लिएको पाउनु भएको छ?
हजुर हजुर हजुर। अब ट्यालेन्ट देख्नुहुन्छ उहाँहरूले पनि, अब राम्रो गर्छौ राम्रो गर भनेर त्यसरी नै एप्रिसिएट गरेर बोलाउनुहुन्छ, त्यही भन्छु म।
ओके, जेलसीपन कतिको हुँदो रहेछ यो क्षेत्रमा?
त्यो केटी मान्छे भएपछि अफकोर्स हेर्नु जेलस जसलाई पनि हुन्छ।
केटी मान्छेहरूलाई मात्र किन हुन्छ जेलसी भनिदिनुहोस् मलाई।
थाहा छैन त्यो हाम्रो एउटा जिनमै छ होला कि
त्यो चाहिँ केटी मान्छे भएपछि जेलसी गर्नै पर्छ भनेर गर्नुहुन्छ हौ तपाईँहरू?
खै के थाहा। अब हेर्नु इभन आफ्नै साथीको पनि आज अब रेडी भएर सपोज कुनै पार्टीमा गयौँ होइन, अब आज अरूले उसले तारिफ गर्यो भने तँ यस्तो राम्रो कसरी भएर आइस आज, खै किन तेरो मात्रै तारिफ गरेको, लाइक त्यो फ्रेन्ड्समै पनि हुन्छ कि त्यस्तो हुन्न गर्दिनँ भन्ने मिल्दै मिल्दैन, हाम्रो आफै आफ निस्किन्छ त्यस्तो।
ओके, यो केटी मान्छे भएपछि जेलसी गर्नै पर्छ के भन्नुहुन्छ बुपुजी? तपाईँमा त्यस्तो खालको कुन प्रकारको जेलसीपन छ?
होइन, यो ह्युमन नेचरको रूपमा लिन्छु म यसलाई होइन। त्यो केटी मान्छेलाई मात्रै हुन्छ भन्ने आरोप पनि नलगाइहालौँ, केटामा पनि हुन्छ, अभियसली हुन्छ।
केटामा नि हुन्छ हुन चाहिँ,
जस्तो पनि अब एउटा के हुन्छ भने केटीमा अलि धेरै छ होला होइन, तर केटामा चाहिँ कस्तो हुन्छ भने अब मेरो भोगाइमा चाहिँ जस्तै अब हामी सबै समकालीनहरू केही कुराहरूमा राम्रो गरिरहेछ भने त्यो भनौँ न अब त्यसले नराम्रो गऱ्यो भने त्यो त लाग्दैन, तर हामी पनि केही गर्न सके हुन्थ्यो, हामी पनि अलिकति ठाउँ सानो आफ्नो ठाउँ बनाउन सके हुन्थ्यो, त्यो हिसाबमा एउटा मा चाहिँ अलिअलि
धेरै चाहिँ हुन्छ। त्यस्तो त
ओके, तपाईँले मलाई देखेर त केही जेलसी हुँदैन
छैन, छैन, त्यस्तो छैन, त्यस्तो छैन।
मेरो कुन चाहिँ
नै मैले सेक्टर भने आफ्नो सेक्टर आफ्नो फिल्डसँग मात्रै भने
होइन होइन, जस्तो नर्मल्ली हुन्छ नि, के केही कुरा त्यस्तो मसँग भइदियोस् भन्ने लाग्छ तपाईँलाई?
के थाहा, अब मनमा भइरहेको छ बाहिर भन्नु सक्नु छैन कि।
नै होइन, किनभने जस्तै अब हामी एउटा कुरा म चाहिँ के पनि बुझ्छु भने हजुरको एउटा पपुलारिटी जे छ नि त्यसको पछाडि तपाईँले गर्नुभएको दुःखहरू, असङ्ख्य दुःखहरू त तपाईँसँग छ नि त। त्यो फिल्डमा तपाईँले कति सङ्घर्ष गर्नुभयो, अहिले सबै चिजहरू डेकोरेसनदेखि लिएर सबै गेस्टहरू हरेक तपाईँलाई नचिने को छ नेपाली होइन म्युजिक इन्डस्ट्री अथवा फिल्म क्षेत्रमा, त्यसले गर्दा त्यसको पछाडि तपाईँले असङ्ख्य दुःख गर्नुभएको छ नि त। अनि त्यो हिसाबमा तपाईँ त्यसको लागि योग्य हुनुहुन्छ होइन। फेरि खासै बोल्न आउँदैन होइन, त्यो हो। अर्को कुरा चाहिँ मैले भन्न खोजेको सेक्टर, जस्तो मेरो सेक्टरको कुरा गरेँ कि जस्तो मेरो फिल्ड म्युजिक फिल्डमा जस्तै कोही हामीभन्दा पछाडि आएर पनि अथवा हामीसँगैको साथीहरू पनि राम्रो उपलब्धि हासिल गरिसक्नु भएको छ, कोही हामी दुःख गर्दा गर्दा पनि पछाडि छौँ जस्तो लाग्छ। त्यो बेलामा चाहिँ जस्तो जेलसीको कुरा गर्नु तपाईँले, त्यो हिसाबमा चाहिँ अलिकति जेलस हुँदो रहेछ कि म पनि यत्रो ठाउँ त बनाउनु पाए हुन्थ्यो नि त जस्तो लाग्छ। त्यो गिरोस चाहिँ लाग्दैन है फेरि, किनभने उसले पनि आफ्नो दुःख गरेर अथवा त्यसको केही कला भएर त्योसँग सम्बन्धित उसँग केही चिज भएर नै माथि गयो, त्यस्तो जान्छ।
ओके, र मलाई thank you so much है, तपाईँले भने जस्तो मलाई यति सबैले चिन्छन् भन्ने पनि लाग्दैन। जबसम्म म काम गर्छु
होइन, म्याक्सिममले चिन्नुहुन्छ
तर तर होइन,
होइन, अलिकति उहाँहरूले राम्रो रूपमा लिनुहुन्छ भन्ने लाग्छ र मान्छेको आफ्नो भ्यू पनि हुन्छ।
तपाईँलाई एकदम धेरैले।
त्यो तपाईँको महानता हो नि त, जस्तो तपाईँले भन्नुभयो नि
फेरि मैले त्यो तपाईँले महानता भन्नुहुन्छ भनेर भनेको चाहिँ होइन।
होइन होइन नै नै जस्तै अब हजुरले होइन मलाई सबले चिन्छ, त्यो एउटा टिकटक थियो नि मेरो 17 लाइक, के को को भन्नु होइन, त्यो तरिकाले लिनुभयो भने त तपाईँ फेरि अरू प्रगति गर्न सक्नुहुन्न नि त।
नो, मलाई ओके, अझ लकडाउन पछि चाहिँ म आफैले रियलाइज गरेको, तपाईँको फ्यान फलोवर्स भन्नुहुन्छ, भ्युज भन्नुहुन्छ, ट्रेन्डिङ भन्नुहुन्छ, फेसबुकमा यति यति धेरै फलोवर्स अनिखेरि अथवा टिकमा, त्यो मलाई लाग्छ कि केही पनि होइन। जब तपाईँसँग दुई चारजना मनको कुरा बुझ्ने मान्छेहरू हुनुहुन्छ
हुँदैन।
बस बस
भने तपाईँलाई केही पनि लाग्दैन। जसले त्यो सोच्नुहुन्छ त्यो आफ्नै लागि घातक हुनसक्छ जस्तो मलाई लाग्छ होइन।
हुनसक्छ हो, मैले भन्नु खोजेँ त्यो
पछिल्लो समय विशेष गरी म टिकटकमा देख्छु फ्यान फलोवर्स र भाइरल हुनको लागि जे पनि बोलाएको छ, जे पनि गरेको छ,
हो।
अति नै छ, अति नै छ टिकटकमा।
कृपया त्यो चाहिँ नगरिदिनु होला। त्यो क्षणिक हो। जब तपाईँसँग तपाईँको मन शान्ति हुँदैन, तपाईँले जति धेरै पपुलारिटी भए पनि, तपाईँले मान सम्मान इज्जत धन होइन, जे गए पनि केही पनि हुनेवाला छ जस्तो मलाई लाग्दैन होइन।
कमाए पनि
किनभने बलिउडमै पनि एकदम इस्टाब्लिस एक्टर कति राम्रो ह्यान्डसम हेर्नु त सुसाइड गर्नु पऱ्यो नि त
हो
पऱ्यो।
होइन। मलाई लाग्छ त्यहाँनिर मन शान्त थिएन होला उहाँको, मन स्थिर थिएन होला।
थिएन।
यदि मन स्थिर हुन्थ्यो भने त्यो हुँदैन थियो होला होइन, होइन त।
जिन्दगी सिङ्गो जिन्दगी थियो त, बाँकी थियो, सबै थियो होइन। हो
अनि त्यो भनेको जस्तो अब तपाईँले भने जस्तो मलाई तपाईँको चाहिँ के आरिस लाग्छ भने मैले फर्स्ट टाइममा पनि भनेको थिएँ होला, तपाईँ हेर्दाखेरि त्यति धेरै यति मजाले बोल्नुहुन्छ अथवा यति धेरै वैचारिक कुरा अथवा आध्यात्मिक कुरा गर्नुहुन्छ जस्तो लाग्दैन, हेर्दै यो ट्यापे ट्यापे कपाल जस्तो खालको होइन, त्यो लाग्छ, जज गर्छन्।
हजुर होइन
तर तपाईँको जब तपाईँ आफ्नो विचार व्यक्त गर्नुहुन्छ त्यसपछि तपाईँले अरूलाई प्रभावित गर्नुहुन्छ।
नो,
म यो पक्षको चाहिँ म तपाईँसँग के भन्छ जेलस छ, बुझ्नुभयो?
होइन, अलिक
जेलस गर्छु।
जेलस गर्छ
राम्रै कुरा गरेछु क्या, तर मलाई त्यस्तो कहिले लाग्ने थिएन।
होइन। म किनभने पहिला मान्छेहरू यसो लामो पुरा जट्टाधारी छ है, अब कोही कोही त चुरोट पनि खाएर हुन्छ, गाँजा पनि तानेर हुन्छ कति मान्छेहरू।
हजुर हो हो एकदम एकदम
अनि तर जब मान्छेहरू विचार व्यक्त गर्छन् नि, ओहो यो मान्छे त मैले सोचेभन्दा फरक रहेछ भन्ने कुराको चाहिँ मलाई
हजुर
ओहो, त्यसपछि थाहा पाउँछु।
म आफैलाई पनि ला किन यस्तो सोच्यो होला भन्ने हुन्छ कि।
हजुर
अनि तपाईँको जुन त्यो वाक्कला छ त्यस
केही छैन, मैले हजुरलाई माफ गरिदिइसकेँ। यो देख्नुभयो होला अघि, यो दुईतिर फरक फरक देख्नुभयो होला होइन, कपाल देख्नु केही छैन।
मान्छेले भन्छ नि त्यो कुनै पनि पुस्तकको चाहिँ किताब कभर हेरेर जज
कपाल हेरेर
कभरले जज गर्नु हुँदैन।
नगरिदिनुहोस् र पढ्नुहोस्, त्यो शब्दहरूसँग घोलमेल हुनुहोस् भन्ने लाग्छ मलाई। उषाको आँखा मन पर्यो है, भन्नुहुन्छ कि भन्नुहुन्न मान्छेहरूले
Thank you. भन्नुहुन्छ, आँखा र स्माइलको तारिफ एकदम धेरै हुन्छ।
यसमा
है?
अब मलाई मेरो मम्मी बाबाले राम्ररी जन्माइदिनु भयो, त्यसमै खुसी छु।
यति हुँदाहुँदै पनि अथवा ममा यो कमी कमजोरी छ, यो भइदिएको भए चाहिँ राम्रो होला भन्ने लाग्छ?
हेर्नु अब यो वर्ल्डमा यति धेरै मान्छे छन्, कोही पनि आफैमा पर्फेक्ट कोही हुँदैन, सबैमा एउटा न एउटा खोट हुन्छ। अब तर जे छ आफू त्यसमै खुसी बस्ने हो, मलाई चाहिँ त्यस्तै लाग्छ।
ओके, र तपाईँ सकी गोनीमा पनि आबद्ध हुनुहुन्छ र पर्दामा तपाईँलाई कक्रोचको प्रेमिकाको भूमिकामा देख्न सकिन्छ होला।
हजुर हजुर,
त्यो क्यारेक्टर कस्तो प्रकारको हो र तपाईँ आफैले कतिको इन्टरटेन गरिरहनु भएको छ?
मैले एकदम इन्टरटेन गरेँ, अहिले गरिरहेको चाहिँ छुइनँ, गरिसकेँ।
ए ओके, ब्रेक भइरहेछ है अहिले लकडाउनले गर्दाखेरि।
हजुर हजुर, अहिले यसले गर्दाखेरि सुटिङ भएको छैन। एकदमै त्यहाँनिर अब कोही एउटा पहिल्यैदेखि आबद्ध भएको टिममा जाँदाखेरि मलाई एकैचोटि मजाले एप्रिसिएट गरेर फ्यामिली इन्भाइरोमेन्ट क्रिएट गर्नुहुन्छ भनेर चाहिँ त्यस्तो सोचेको थिइनँ मैले। ला अब म लाइक म कोहीलाई पनि चिन्दिनँ, अब के गरी जाने, त्यहाँ गएर कोसँग बोल्ने, तर एकैचोटि गएपछि मलाई सबैले त्यहाँ अलरेडी म कति महिनादेखि त्यहाँ काम गरेँ जस्तै बनाउनु भयो कि एकदम आफ्नै ठानेर काम गर्नुभयो। उहाँहरूको त्यो व्यवहार मलाई एकदमै मन पर्यो।
ओके, र अब कतिको मिस गर्दै हुनुहुन्छ तपाईँले टिमलाई?
मिस गरिरहेको छु किनकि आफ्नै उयसमा मस्तीहरू हुन्थ्यो, अब जिस्किन्थ्यौँ ओर्थ्यौँ, बहिनी यस्तो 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 भनेर लाइक सबै राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्नुहुन्थ्यो कि मजा आउँथ्यो, तर अहिले मिस गरिरहेको छु।
ओके, त्यो क्यारेक्टरको तपाईँले पनि मिस गर्दै हुनुहुन्छ त्यो क्यारेक्टरलाई?
मिस
केही त्यस्तो दर्शक श्रोताहरूको लागि केही गरिदिनुहुन्छ जुन कक्रोचको पार्टनर बनेर, मान्नुहोस् उहाँ कक्रोचजी हुनुहुन्छ,
फिल गर,
अब त्यस्तो ठ्याक्कै चलिहालेको डायलग त मैले केही पनि बोलेको छैन त्यसरी होइन। म अब के के के
चलाइदिनु न के भएर।
के गर्नु, स्लो मोसनमा केही म पनि गरिदिएँ कि आउँदैन तर।
त्यस्तो डायलग मलाई याद पनि छैन, त्यस्तो प्रष्ट खालको, अब के गरौँ त म?
ओके
ओके, तपाईँ अहिले यहाँ पनि क्रिएट गर्न सक्नुहुन्छ।
त्यति बेला बानी के
साङ्लो बुढो।
ब्रो बन्दियो त।
म उहाँलाई त्यही त भन्छु, अब सबैले त्यहाँ कक्रोच कक्रोच भन्नुहुन्छ, अब बलेले साङ्लो बोरो भन्नुहुन्छ नि त, अब त्यो एकदम मिठो सुनिन्छ कि।
यस।
अब अहिलेको स्थितिमा त तपाईँ कक्रोच नभएर बोलौँ न त, अब लकडाउनकै उ त्यो गरेर ल।
ओके ओके हस्।
ल सृजना,
तिम्रो नाम चाहिँ के पो थियो त्यहाँ? सृजना। ओके
ओके।
तर मेरो त गर्लफ्रेन्ड थियो, म त कहाँ बोरो भन्नु।
त्यही भयो, म अघि पनि नराम्रो लागिरह मलाई त्यो हिसाबमा चाहिँ।
ओके, तपाईँ प्रेमिका नै बनिदिनुहोस् न होइन, किनभने अघि नै दाइ भन्नु बहिनी भन्नुभएको छ होइन।
केही छैन, बहिनी दाइ एक ठाउँमा छ अहिलेको लागि।
तर यो पर्दाको लागि हो
ल ल ल
हामी अब छोटो छ जिन्दगीमा पनि त।
होइन, विभिन्न भूमिका निर्वाह गर्न सक्छौँ।
ओके
काकु,
सृजना
कति दिनपछि भेट भयो, मलाई कति मिस गर्नुभयो।
गरेँ नि, तर तिमीलाई भन्दा धेरै चाहिँ मोमो चाउमिनलाई गरेँ होइन, तर तिमीलाई पनि गरेँ। लकडाउनमा हो मोमो खानु नपाएर कस्तो गाह्रो भयो नि सृजना, सिडु समथिङ
ए मलाई भन्दा मोमो चाउमिनलाई बेसी।
तिमीलाई पनि गरेँ
त्यसो भए त हजुरलाई मेरो माया लाग्दैन रहेछ।
होइन, लाग्छ तर मलाई आएन।
तर मोमो चाउमिन खाएको पेट छैन नि तपाईँको, वर्कआउट गर्नुहुन्छ?
वर्कआउट अलिअलि गर्छु तर होम खास। हजुर
ओके, अनि जस्तो तपाईँ अलिकति आध्यात्मिक कुराकानी पनि गर्नुहुन्छ, ध्यान योगा के गर्नुहुन्छ त्यस्तो?
होइन, त्यति कन्ट्रोलमा पनि छैन मेरो मन खास चाहिँ होइन, त्यति हुन्थ्यो भने साह्रै सुखी हुन्थ्यो होला जस्तो लाग्छ, बसमा पनि छैन।
तपाईँ बोलेको जति कन्ट्रोलमा पनि छैन, बसमा पनि छैन मन। ओके,
तर म चाहिँ एकदम रुचि लाग्छ, जस 10 वर्ष भइसक्यो म भेज भएको, माछा मासुमा खाँदिनँ, त्यति मात्रै हो।
छैन,
चियर्समा पनि भेज भए लकडाउन।
ओहो अब चाहिँ मिल्यो नि त कुरा।
कसरी बाँच्नु मासु नखाई।
हजुर त्यही।
तर भेज हुँदाको यो फिलिङ चाहिँ तपाईँ हिंस्रक हुनु सक्नु नहुने रहेछ यो भेज भएपछि है, मैले फिल गरेको कुरा हो कि लु भन्नुहोस् त।
हजुर। त्यो चाहिँ हो, त्यो हो, एकदमै हो, एकदमै।
किनभनेदेखि तपाईँको भइहाल्छ नि, टरिहाल्छ नि भन्ने फिल चाहिँ हुँदो रहेछ। मलाई मात्रै लागेको हो कि तपाईँलाई पनि लाग्छ? मलाई थाहा छैन होइन?
लाग्छ, लाग्छ। मेरो छेउमा म कात्यानी चोक बस्थेँ 2 वर्ष अगाडि होइन, त्यहाँ तल माघे सङ्क्रान्ति त्यस्तो त्यस्तो भयो भने खसी बकरी ल्याएर काट्ने त कहिलेकाहीँ चाहिँ अब थाहै नहुने, कहिलेकाहीँ चाहिँ त्यो भुत्ता मतलब भुत्ते खुकुरी पर्दो रहेछ कि बिहानै बिउजनै गरेर नै चिच्याउँथ्यो कि पाठा खसी बाछा गएर त्यसलाई चाहिँ म पिटिहालौँ जस्तो लाग्ने कि
ए
है?
त्यो कन्ट्रोलै नहुने के, मेरो त्यो दिन नै खराब हुने के।
ओके।
त्यो मतलब तपाईँले त्यो हिंसक चाहिँ हुनु मन लाग्दो रहेछ भन्ने कुरा चाहिँ जोडेको मैले चाहिँ त्यस्तो कन्ट्रोलै नहुने कि त्यो चाहिँ हुन्छ।
हो हो, त्यही के छ, हाम्रै लाइनमा आउने कि?
नआउने, म त खाने मासु।
तर खाइपी जस्तो त देख्दैन फेरि शरीर हेर्दा।
मलाई सबैले दुब्लाएको छ भन्नुहुन्छ, खै अब खानामा उयो गरेर हो कि एकचोटि कन्ट्रोल होइन, अचेल के भएको अलि धेरै खाना खानै मन लागेको थियो।
कन्ट्रोल, यसको राज के छ, रहस्य के छ?
अस्ति फेरि सुरुमा लकडाउनमा मोटाएको थियो अलिअलि, फेरि खै के भएर घटेँ।
ओके, मोटाउने मान्छे घट्छ पनि, घटेको मान्छे मोटाउँछ पनि।
मोटाउँछ
तर जति खाए पनि जिउ चाहिँ यस्तै हो मेरो, कहिले लाग्दैन।
ओके, यस्तै रहिरहोस् भन्ने हाम्रो एकदमै कामना छ, किनभने यो पेट घटाउनुको लागि एकदमै धेरै कसरत गर्नुपर्छ होइन, खानपिन त्याग्नु पर्यो, वर्कआउट
रहिरहोस्, हो हो, साह्रै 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 साह्रै
ओ
पनि गर्नु पर्यो, फेरि अर्को स्ट्रेस हुन्छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू सकेसम्म ठिक्क खाने, वर्कआउट पनि गर्ने, मनलाई एकदम स्थिरमा राख्नु होला।
एकदमै एकदमै स्थिरमा राख्ने।
र अब हामी जानैपर्छ किनभने हाम्रो गन्तव्य अर्को पनि छ। त्यस कारणले गर्दा तपाईँले गीत गुनगुनाइदिनुहोस् र भन्न मन लागेको कुराहरू पनि भन्नुहोस्।
ओके,
तपाईँलाई साथमा मलाई लाग्छ मेलिना
मैनाली।
होइन,
हजुर हजुर, नानीले पहिलोचोटि जस गीत रेकर्डिङ गरेको यो गीतबाट, अनि त्यो सँगसँगै हाम्रो नारायण नेपालजीले चाहिँ लेख्नुभएको, सागर बाबु भट्टले डिरेक्सन गर्नुभएको र पवन सिमखडादेखि लिएर सबैलाई सम्झिन चाहन्छु टिमलाई नै होइन।
मैनाली, उहाँ चाहिँ नव प्रतिभा हुनुहुन्छ है। ओके, गाइदिनुहोस् अब।
कहाँनिरबाट गाउँ, ठ्याक्कै कन्फ्युज हुन्छ कि म चाहिँ।
गाउनु नि, छोटो छ जिन्दगीबाटै गाउनु न त ल।
छोटो जीवन
ओके,
छोटो छ जिन्दगी फोटो खिचेर राख, छोटो छ जिन्दगी फोटो खिचेर राख, छिट्टै फर्किआउँछु म, छिट्टै फर्किआउँछु म, मुटु थिचेर राख। छोटो छ जिन्दगी फोटो खिचेर राख। एक लाइन थपिदिउँ। तिर्खाहरू सङ्गाली पानी बनाउँदैछु, आफै जलेर हिरा खानी बनाउँदैछु। रित्तो छ आज बादल, रित्तो छ आज बादल, फर्किन्छ केही लिएर, आँगन उज्यालिनेछ मुस्कान फैलिएर। तबसम्म दिलको चाह दिलमै थिचेर राख, छिट्टै फर्किआउँछु म, छिट्टै फर्किआउँछु म, मुटु थिचेर राख। छोटो छ जिन्दगी फोटो खिचेर राख। Thank you.
त्यही भएर खासमा म यस्तो गीतहरूको भिडियो हेर्दिनँ, सुन्दिनँ, मलाई एकदमै टच गर्छ।
हजुर हजुर
आँसु निस्किन आँट्यो जस्तो देख्यो अहिले।
होइन होइन, यो एकदमै फिल हुने गीत रहेछ, टच हुने गीत रहेछ होइन, किनभने जिन्दगीका धेरै पलहरू हुन्छन्।
हो एकदमै छ।
हजुर। तिर्खाहरू सङ्गाली पानी बनाउँदैछु, आफै जलेर हिरा खानी बनाउँदैछु। मतलब त्यो दुःख गर्ने होला थाहा छ नि त, कति दुःख गर्छ विदेशमा। हामी त अझ अलिअलि फिल मात्रै गर्ने हो नि, भोगेको त छैन।
एकदम त्यसले रुवाउने गीत गाउनु भएको रहेछ
अघि मैले एउटा सानो गल्ती बोलेको छु।
नरुनु न उत्सवजी।
80% नै विदेश चाहिँ बस्नुहुन्न, मतलब विदेश बस्नेको सम्पूर्ण बस्ने मध्येको 80% चाहिँ इन्डियामा बस्नुहुन्छ भन्न खोजेको थियो है। कहिलेकाहीँ फेरि चिप्लिरहेको हुन्छ।
ओके
हजुर हजुर।
है, कस्तो राम्रो यो गीत सुनेर हेरेर तपाईँलाई कस्तो पर्सनल फिडब्याक कस्तो आइरहेछ?
मैले भने नानुलाई पनि मलाई पनि, मैले गीतहरू त धेरै गरेको, त्यो कमर्सियल गीतहरू पनि गरियो, डान्सिङ गीतहरू लाखौँ लाख लगभग करोडको नजिक पनि पुगेको छ एउटा गीत त। तर त्यसमा ताली गाली दुइटै छ। यसमा खोज्दाखेरि लगभग 1200 जति कमेन्ट, 1300 नै हुन आँटेको होला। त्यो मध्येमा मेन मेन 100वटा जति हामी रिप्लाई गरेको भए पनि 1200 कमेन्ट चाहिँ एकदम चोखो आएको छ। त्योमा कहीँ पनि खोज्दा पनि भेटिँदैन क्या गाली।
त्यो 99.9% नै राम्रो भन्नुभएको छ, छोयो भन्नुभएको छ। कमर्सियल रूपमा चल्न गाह्रो छ, फेरि थाहा छ यस्तो गीतहरू लगानी त के लगानीको लसम्म पनि पुग्दैन, तर पनि मैले भन्न खोजेको रेस्पोन्स एकदम राम्रो छ। र हाम्रो प्रभातजीलाई पनि सम्झिन्छु, प्रभातजीले भने जस्तै अलि धेरै बोलिरहेको छु है, प्रभातजीले भने जस्तै यदि भूपूजी तपाईँ पछि मरेपछि तपाईँको छेउमा अगरबत्तीको त्यो धुवाहरू लहराउँदै गर्दाखेरि कहीँ गुन्जिने गीत चाहिँ यही बन्छ भन्नुभएको छ कि त्यति भएपछि पुग्यो कि अब यस्तो गीत गाउन सकुला नसकुला, मैले भन्न खोजेको जिन्दगीकै एउटा राम्रो गीत चाहिँ छ।
ओके, मैले तपाईँको गीतको पुरा भिडियो हेरेको छैन, म टिकटकमा हेरेको, अघि नै भनेँ।
हजुर हजुर हजुर
म नर्मल्ली यो इमोसनल गीतहरू सुन्दिनँ,
हजुर हजुर। त्यसको पछाडि मलाई थाहा छ हजुरको पनि केही चिजहरू म पढेको छु, भोगेको छु।
त्यस कारणले गर्दा है।
हजुर हजुर हजुर
Thank you so much. केही भन्नुहुन्छ
हजुर हजुर हजुर।
उषा, केही भन्नुहुन्छ? Thank you,
यसरी नै अरू गीतलाई पनि माया गरिदिनुहोस्, यो गीतलाई एकदमै माया गरिरहनु भएको छ। प्लिज तपाईँ यसो नहुनुहोस्, म त्यही भन्छु। यहाँ मलाई पनि रुन आउन आँटिसक्यो।
उत्सवजी होइन होइन, हर्ट गर्नु त्यो उ त थिएन होइन, तर बोल्दा बोल्दै जे होस् होइन केही कुरा मैले पढेको थिएँ उत्सवजीको जिन्दगीमा घटेका घटनाहरू, उहाँको परिवारसँग घटेका घटनाहरू, मैले त्यो एकदमै त्यो दिनमा दिन नै मेरो नराम्रो लागेको थियो कि जति उहाँले हँसाउनुहुन्छ, जति मान्छे जति हँसाउँछ हाँस्छ नि, त्यसको पछाडि सयौँ पीडाहरू हुन्छ अरे क्या। ठिक छ, माया गरिदिनु भएको छ सबैले, उत्सवजीलाई अलिकति हर्ट गरियो, जे होस् मायाको अपेक्षा गर्छौँ।
thank you. म फेरि त्यो मान्छेहरूले कतिले सोच्नुहुन्छ होला त्यो रुनको लागि किन नर्मली म त्यो भएर त्यो एकदम इमोसनल मान्छे नै म बुकहरू पनि पढ्दिनँ, फिल्महरू पनि हेर्दिनँ होइन, तर मान्छेको आफ्नो हुन्छ।
भन्नु त सरी सरी उत्सवजी, सरी सरी, एकदमै मलाई चाहिँ कस्तो सरी, तर ठिक छ यो हुँदा हुँदैन।
Thank you so much, एकदम है। अनि म लामो समयदेखि रुँदिनँ भन्ने बसिरहेको एकदम भन्छु तपाईँलाई है।
हजुर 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 हजुर, सरी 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 सरी, एकदम कस्तो नराम्रो लाग्यो मलाई चाहिँ एकदमै।